साथीहरू, तपाईहरुलाई स्वागत छ तपाईहरुकै लर्निङ थिङ्स च्यानलमा। आज हामी तपाईहरुलाई यस भिडियो मार्फत केही नयाँ जानकारी दिउँ भनेर तपाईहरु सामु उपस्थित भइसकेका छौँ। यदि तपाईहरु डिभी लटरी भिसाको बारेमा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने यस भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। साथीहरू, अब हाम्रो यस भिडियोलाई सुरु गरौँ। यस भिडियोलाई सुरु गर्नुभन्दा पहिले तपाईहरुलाई हामी सानो अनुरोध गर्न चाहन्छौँ। साथीहरू, यदि तपाईहरु हाम्रो च्यानलमा भर्खरै मात्र आउनु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनमा क्लिक गर्नुहोला ताकि तपाईहरुले हामीबाट पस्किने नयाँ नयाँ भिडियोको अपडेटहरू प्राप्त गर्न सक्नुहुनेछ। र अब हामी भिडियो सुरु गरौँ। हामीलाई थाहा छ दर्शकबिन, हामीले डाइभर्सिटी लटरीको भिसा गत अक्टोबर 2018 मा भरेका थियौँ र हामीले भरिसकेपछि एउटा सबमिसन कन्फर्मेसन इमेल प्राप्त गरेका थियौँ, जसमा हामीलाई अमेरिकाबाट यी विभिन्न जानकारीहरू भएको एउटा पाना प्राप्त भएको थियो, जसमा लेखिएको छ इन्ट्रान्ट नेम, तपाईहरूको आफ्नो नाम जुन अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसपछि कन्फर्मेसन नम्बर, यसलाई हामीले हाम्रो डाइभर्सिटी लटरी भिसामा हाम्रो नाम सेलेक्ट भयो कि भएन भनेर हामीले यसबाट प्राप्त गर्न सक्छौँ। त्यसैगरी हामीले अर्को महत्त्वपूर्ण डकुमेन्ट रहेको छ डेट अफ बर्थ, जुन हामीले आफ्नो नागरिकता अथवा पासपोर्टको आधारमा फर्म भर्दाखेरि पठाएका थियौँ। त्यसपछि हाम्रो डिजिटल सिग्नेचर रहेको छ र हामीलाई एउटा अत्यन्तै राम्रो जानकारी पठाएको थियो, thank you for entry for 2020 diversity visa lottery भनेको थियो र हामीलाई केही समय कुर्नका लागि अनुरोध गरेको हामी देख्न सक्छौँ। यसमा भनिएको छ you must retain your confirmation number in order to check your entry status भनिएको छ। यसको अर्थात् दर्शकबिन, हामीले यो कन्फर्मेसन नम्बरलाई हामीले डाइभर्सिटी लटरी भिसाको रिजल्ट प्राप्त नहुन्जेलसम्म हामीले यसलाई सुरक्षित साथ प्रिन्ट गरेर अथवा हाम्रो आफ्नै कम्प्युटरमा सेभ गरेर राख्न सक्छौँ। र यो डाइभर्सिटी लटरी भिसाको रिजल्टको कुरा गर्नुपर्दा रिजल्ट अब लगभग प्रकाशन हुने अवस्थामा रहेको छ। मे 7 2019 मा अब हामीले यसको रिजल्ट प्राप्त गर्न सक्छौँ र 2020 को सेप्टेम्बरभित्र हामीले यसको प्रोसेस सुरु गर्न सक्छौँ। यदि हामी यस डाइभर्सिटी लटरी भिसामा सेलेक्ट भयौँ भनेदेखि हामीलाई फर्दर प्रोसेसको लागि एउटा इमेल आउनेछ र तपाईहरूलाई हामी जानकारी दिनेछौँ। दर्शकबिन, मे 7 2019 मा यसको रिजल्ट प्रकाशन हुँदैछ र आज हामी तपाईहरूलाई मे 6 का दिन हामीले तपाईहरूलाई यो भिडियो बनाएर प्रस्तुत गरेका छौँ र भोलि अब यसको रिजल्ट तपाईहरू सामु आउनेछ र तपाईहरूले रातको 9:45 पछि यसको रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ, किनकि हाम्रो रात हुँदाखेरि अमेरिकामा बिहान हुन्छ, हाम्रो 9:30 बजे अमेरिकामा बिहान हुन्छ। तपाईहरूले यसको रिजल्ट डिभी लटरी भिसाको रिजल्ट प्राप्त गर्नको लागि एउटा वेबसाइटमा जानुपर्ने हुन्छ। तपाईहरूलाई हामी यस वेबसाइटको बारेमा पनि जानकारी दिनेछौँ। यसको लागि तपाईहरूले जुनसुकै ब्राउजरको पनि प्रयोग गर्न सक्नुहुनेछ। यदि तपाईहरूसँग क्रोम ब्राउजर छ भने त्यसको पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यसैगरी इन्टरनेट एक्सप्लोरर र फायरफक्स छ भने त्यसलाई पनि प्रयोग गरेर तपाईहरूले सजिलै यस वेबसाइटमा जान सक्नुहुनेछ। यसका लागि तपाईहरूले जुनसुकै ब्राउजर प्रयोग गर्न सक्नुहुनेछ। हामीले आज मोजिला फायरफक्सको प्रयोग गरेका छौँ र साथीहरू, तपाईहरूलाई हामीले फायरफक्स ब्राउजर मार्फत तपाईहरूलाई डिभी लटरी भिसाको रिजल्ट कसरी हेर्ने भनेर हामी तपाईहरूलाई बताउन गइरहेका छौँ। अब यसका लागि तपाईहरूले आफ्नो सर्चमा लेख्नुपर्ने हुन्छ DV lottery, dvlottery.state.gov, dvlottery.state.gov हामीले टाइप गरेर इन्टर गरिसकेपछि हामीलाई प्राप्त हुन्छ युएस डिपार्टमेन्ट अफ स्टेटको आधिकारिक वेबसाइट। यसमा हामीलाई के भनिएको छ भने electronic diversity visa lottery thank you the DV 2020 diversity visa program registration period has been October 3, 2018 र October 3, 2018 and November 6, 2018. November 6, 2018 मा चाहिँ यसको सबमिसन अन्तिम रूपमा प्राप्त भएको थियो र हामीलाई 2020 को इन्ट्रान्टको स्ट्याटस चेक गर्नको लागि हामीलाई मिति तोकेको हामीले तपाईलाई केही बेर अघि पनि बताइसकेका छौँ। मे 7, 2019 मा यसको रिजल्ट प्रकाशन हुँदैछ। यो युनाइटेड स्टेट अफ अमेरिकाको यो आधिकारिक वेबसाइट रहेको छ, जस मार्फत हामीले सजिलैसँग हाम्रो डिभी लटरी डाइभर्सिटी भिसाको रिजल्ट चेक गर्न सक्छौँ र हामी यसमा पर्यौँ कि परेनौँ भनेर हामीले यसको लागि चेक गर्नको लागि हामीले क्लिक गर्नुपर्ने हुन्छ। Click the link below and check DV 2020 and 19 entrant status भनेको छ। हामीले यहाँ चेक स्ट्याटसमा क्लिक गर्नेछौँ। चेक स्ट्याटसमा क्लिक गरिसकेपछि हामीलाई यो अर्को विन्डो खुल्नेछ। त्यसमा हामी फेरि पनि कन्टिन्यू गरौँ। दर्शकवृन्द, हामीलाई यसमा के दिएको छ भने एक नम्बरमा हाम्रो कन्फर्मेसन नम्बर हाल्नु भनेर भनेको छ। यसमा हामीले हामीसँग रहेको कन्फर्मेसन नम्बर जुन 16 डिजिटको रहेको हुन्छ यसलाई हामीले हाल्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हामीसँग रहेको डकुमेन्ट जुन यहाँ भनिएको छ लास्ट फ्यामिली नेमको कुरा गरेको छ। लास्ट फ्यामिली नेम तपाईको अब हाम्रो श्रेष्ठ हुनसक्छ, रिजाल हुनसक्छ, जुनसुकै हाम्रो लास्ट फ्यामिली नेम रहेको छ त्यसलाई हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै अब म तपाईहरूलाई केही एक्जाम्पल देखाउँछु। त्यसमा एक्जाम्पलमा हामीले रिजाल राखेका छौँ, रिजाल। त्यसै गरी हाम्रो date of birth पनि हामीलाई डिभी लटरी भिसा भर्ने बेलामै दिएको हुन्छ। हाम्रो इयर 4 डिजिटको रहेको हुन्छ, यसलाई हामीले इयरमा लगेर हाल्नुपर्ने हुन्छ। त्यसै गरी चौथो नम्बरमा रहेको छ दर्शकवृन्द अथेन्टिकेसन। अथेन्टिकेसन नम्बरलाई हामीले जस्तो यहाँ दिएको छ त्यस्तै टाइप गर्नुपर्ने हुन्छ, DHEK। त्यसपछि हामीले यसलाई सबमिट गरिदिनु पर्ने हुन्छ। सबमिट गर्नुभन्दा पहिले दर्शकवृन्द तपाईहरूलाई एउटा जानकारी दिन चाहन्छु। यसमा हामीलाई दिएको छ 2019। हामीलाई यहाँ कन्फर्मेसन नम्बर हाल्दाखेरि हाम्रो कन्फर्मेसन नम्बरमा पक्कै पनि अगाडिपट्टि 2020 लेखिएको हुन्छ, तर यहाँ हामीले देख्न सक्छौँ यहाँ 2019 भनेर लेखिएको छ र पछाडि जुन डिजिटहरू दिएको छ त्यसमा हाम्रा अन्य नम्बरहरू रहेका हुन्छन्। तपाईहरूलाई जानकारी दिएका छौँ तपाईले कसरी डिभी लटरीको चिट्ठाको रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। यहाँ 2020 आउने बित्तिकै तपाईहरूले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ र आफू यस डाइभर्सिटी भिसामा सेलेक्ट हुनुभएको छ कि छैन भनेर सजिलैसँग जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हस्त दर्शकवृन्द, तपाईहरूलाई हाम्रो यस जानकारीले धेरै सहयोग मिल्यो होला भन्ने आशा गरेका छौँ। तपाईहरूको दिन सुख रहोस्, तपाईहरूको जीवन स्वस्थ रहोस् भन्दै आज हामी तपाईहरू सामु यस भिडियोबाट ओझेल पर्न चाहन्छौँ। र तपाईहरू हाम्रो च्यानलमा भर्खरै मात्र आउनु भएको छ भने तपाईहरूले हाम्रो च्यानललाई अवश्य नै सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा क्लिक गरिदिनु होला र हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीहरू सामु यसलाई सेयर गरिदिनु होला। तपाईहरूका साथीहरूले डिभी लटरी भिसाको रिजल्ट कसरी हेर्ने भनेर यस भिडियो मार्फत जानकारी प्राप्त गर्नको लागि तपाईहरूले हाम्रो यस भिडियोलाई तपाईहरूको साथीहरू माझ सेयर गरिदिनु होला। हस्त दर्शकवृन्द, नमस्कार, जय नेपाल।